पहिलोचोटि गर्न सफल भएका छौँ। यो अटो सो मात्र नभएर भिजिट पोखरा 2025लाई पनि केही सपोर्ट पुगोस् भन्ने हिसाबले यो हाम्रो गण्डकी प्रदेशमै एउटा सबभन्दा ठुलो one of the biggest event हुन्छ भन्ने हामीले आश राखेका छौँ। र यस इभेन्टलाई चाहिँ यस इभेन्ट चाहिँ हाम्रा संस्थाका वरिष्ठ, हाम्रो संस्थाका उपाध्यक्ष श्री निरन केसीज्यूले लिड गर्दै हुनुहुन्छ र उहाँलाई यस इभेन्टको बारेमा केही प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
अब यो प्रदर्शनी गरिरहँदाखेरि तपाईँले कुन चाहिँ ब्रान्डलाई फोकस गर्नु भएको छ, एउटा कुरा त्यो प्रश्न भयो। र यो सोमा चाहिँ विशेष गरेर त्यहाँ जाने ग्राहकहरूलाई चाहिँ अफर र छुटका विषयहरू के छन् त्यसको बारेमा पनि जानकारी गराइदिनुहोस्।
आइरहेको छ अब है। हुन त अब I may be wrong, म रङ हुन पनि सक्छु अब है। अब जस्तै अब अटोमोबाइल्सको कुनै पनि अब गाडीहरूको के पार्ट पूर्जाहरू चाहिँ अब टाइमली चाहिँ नपाउने होइन, पाए पनि एकदमै कस्टली पर्ने र अर्को कुरा चाहिँ अलिकति क्वालिटी खालको प्रडक्टहरू पनि नपाउने त्यस्तो खालको चाहिँ सुनिन्छ। अब यसतर्फ पनि तपाईँहरूले कतिको अब ध्यान चाहिँ दिइराख्नु भएको चाहिँ छ ग्राहकहरूलाई चाहिँ अब अट्र्याक्ट गर्नको लागि होइन? यही नै हो, thank you.
TVS, Yamaha जस्ता प्रख्यात ब्रान्डहरूका सवारी साधनहरूको सहभागिता रहनेछ। प्रदर्शनीको व्यापक प्रचार प्रसारका लागि NADA automobiles association of Nepal, Paschimanchal automobile dealers association, Gandaki Pradesh automobile सङ्घ, NYF Pokhara र जोन्टा क्लब अफ पोखराको संयुक्त आयोजनामा चैत्र 9 गते शनिबार बिहान 8 बजे पोखरा रङ्गशालाबाट सुरु भई अमरसिंह मैदानमा सम्पन्न हुने गरी मोटर र्याली पनि आयोजना गर्न लागि छ। Bandipur cable car and tourism limited door prize sponsor अन्तर्गत 300वटा केबल कार टिकट उपलब्ध गराउने भएको छ र प्रदर्शनी अवलोकन गर्न आउने महानुभावहरूले टिकटमा गोला प्रथाद्वारा सो केबल कारको टिकट प्राप्त गर्न सक्नेछन्। प्युरो वाटर ड्रिङ्किङ पार्टनरको रूपमा रहेको छ। 4 दिनसम्म चल्ने अटो सोलाई 35,000 आगन्तुकले अवलोकन गर्ने विश्वास हामीले लिएका छौँ। निरन केसी, वाडा उपाध्यक्ष एवं वाडा अटो सो 2025 संयोजक। र यस विषयमा यहाँहरूलाई केही जानकारी दिनु छ र यहाँहरूको केही प्रश्न छ भने राखिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
इभीकै अलिकति वर्चस्व जस्तो पनि देखियो यहाँनिर। जस्तो इन्डियनहरू पनि त्यो घुम्न आएको इन्डियनहरूले चाहिँ त्यो आफ्नो रिल्समा हालिरहेको हुन्छन् कि नेपालमा चाहिँ यति धेरै इभी चाहिँ भइसकेछ भनेर। जस्तो यहाँहरूको चाहिँ एउटा अझ अर्को के छ भने फेरि एउटा अलिकति र्युमर पनि छ इभीको बारेमा होइन, मान्छेहरू अझै विश्वस्त नहुन सकिराखेको जस्तो पनि देखिन्छ। अब यो अटो सोले चाहिँ इभीमा अलिकति फोकस गरेको छ कि छैन, अथवा यहाँहरूको आफ्नो धारणा चाहिँ इभीप्रतिको धारणा चाहिँ के हो त्यो भनिदिनु न।
समस्याहरूको चिनारी गर्ने तथा त्यसका समाधानका विकल्पहरू खोज्ने साझा थलो बन्न सक्ने आयोजकहरूको विश्वास छ। राष्ट्रिय महत्त्वका आयोजनाहरू तथा स्थानीय विकासका कार्यक्रमहरू सवारी साधन बिना कल्पना मात्र पनि गर्न नसकिने अवस्था छ भने सर्वसाधारणहरूको दैनिक जीवनलाई सहज एवं चलायमान बनाउनका लागि पनि सवारी साधन अत्यावश्यक वस्तुको रूपमा स्थापित भइसकेको छ। यस सन्दर्भमा प्रदर्शनीले बजारको मागलाई चित्रण गर्दै सवारी साधनको अपरिहार्यता बारे समिष्टता धारणा बनाउन तथा त्यस अनुरूप नीतिगत अग्रसरताका लागि पनि सहयोग गर्नेछ। प्रदर्शनीमा 19वटा ब्रान्डका 4 पाङ्ग्रे, 6वटा ब्रान्डका लाइट कमर्सियल, 7वटा ब्रान्डका 2 पाङ्ग्रे लगायत लुब्रिकेन्ट, टायर, ग्यारेज उपकरण, अन्य एसेसरिजहरू तथा वित्तीय संस्थाहरूका 20वटा स्टलहरू रहनेछन् भने प्रदर्शनीमा जिल्ला ट्राफिक प्रहरी कार्यालयको सहभागितामा सवारी साधन सुरक्षा सम्बन्धी जानकारी, सडक सुरक्षा तथा ट्राफिक नियम पालना सम्बन्धी विविध जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछन्। पोखरा लायन्स क्लबको सहयोगमा चैत्र 15 गते प्रदर्शनी परिसरभित्र रक्तदान कार्यक्रम समेत सञ्चालन गरिनेछ। गण्डकी प्रदेशमा पहिलोपल्ट हुन गइरहेको यस प्रदर्शनीमा Toyota, Omoda, Ather, Bajaj, BYD, Citroen, Deepal, Dongfeng, Higer, Hyundai, Isuzu, Jaecoo, Kaiyi, Kama, Kia, Leap Motors, LEV, Mahindra, MG, Nami, New Gonow, Nissan, Riddara, Zeekr, Xpeng, Royal Enfield, Skywell, Skyworth.
लगायत अडाका निवर्तमान अध्यक्षज्यू, पदाधिकारी लगायत सम्पूर्ण कार्य समितिका साथीहरूप्रति म हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। अटोमोबाइल व्यवसायको हकहितका क्षेत्रमा काम गर्ने उद्देश्यले स्थापित यस संस्थाले पोखरामा पहिलो पटक अटो सो आयोजना गर्ने जमर्को गरेका छौँ। पोखराको अमरसिंह चौरमा चैत्र 14 देखि 17 गतेसम्म सञ्चालन हुने अटो सोले नेपालको अटोमोबाइल क्षेत्रमा थप उत्साह ल्याउनेमा हामी विश्वस्त छौँ। हामीले पोखरामा पहिलो पटक अटो सो आयोजना गर्दैछौँ। अटो सो सफल बनाउन हामी निरन्तर सक्रिय भएर लागिरहेका छौँ। पछिल्लो समय मुलुकमा देखिएको आर्थिक मन्दीले अटोमोबाइल लगायत सबै क्षेत्रमा नकारात्मक प्रभाव पारेको छ। निजी क्षेत्रले विभिन्न समस्याहरू भोगिरहेको छ। अटोमोबाइल क्षेत्रले अझै बढी समस्या झेल्दै आइरहेको पनि छ। यसै सन्दर्भमा आयोजित वाडा अटो सोले अटोमोबाइल व्यवसाय थप उत्साह ल्याउनेछ भन्नेमा हामी विश्वास लिएका छौँ। अटो सो आयोजना गर्दा स्टल बुकिङ उत्साहजनक देखिएको छ। अटो सो अवलोकनमा पनि पोखरा तथा आसपासका क्षेत्रमा दर्शकहरूको उत्साहजनक उपस्थिति रहनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। अटोमोबाइल क्षेत्रमा भित्रिएको नवीनतम प्रविधिलाई नजिकबाट बुझ्नको लागि अटो सोले योगदान गर्नेछ। पोखरामा वाडाले अटो सो आयोजना गरे पनि यहाँ आयोजना हुने अटो सो सम्पूर्ण पोखरेली जनताहरूले अपनत्व लिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। अन्त्यमा पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, वाडा कार्य समितिका साथीहरू लगायत सबैप्रति आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्दछु। धन्यवाद। जय अटोमोबाइल।
पनि उहाँहरूसँग एउटा कोलाबोरेसनमा चाहिँ के गर्छौँ भने जस्तै हजुरले भनेको अहिले एकदमै आर्थिक मन्दीको बेला पनि छ र हाम्रो यो मूल उद्देश्य यो नाडा प्रेजेन्ट्स वाडा अटो सो गर्नुको मूल उद्देश्य भनेको नै अहिलेको स्थितिलाई चाहिँ चलायमान कसरी बनाउने, किन व्यापारहरू अहिले हजुरको खस्किँदै गइरहेको अवस्था छ। सो त्यही अफरहरू जस्तै हामीले दिन खोजेको चाहिँ ग्राहकहरूलाई बढी सुविधा दिन खोजेको, किनभने काठमाडौँ केन्द्रित भन्दा बाहिरबाट लिएर आयो भने पनि हाम्रो पनि अटोमोबाइल चाहिँ यहाँको विषयमा चाहिँ केन्द्रित भयो भने चाहिँ यसले अलिकति गति दिन्छ व्यवसायमा पनि। र अर्को कुरा हामीले अर्को के जोड्दैछौँ भने पोखरालाई अहिले पर्यटक राजधानी पनि घोषणा गरेको अवस्था छ। सो यो सोले चाहिँ केही न केही हिसाबमा चाहिँ इकोनोमिकल कन्ट्रिब्युसन चाहिँ गर्छ जस्तो लाग्छ, किनभने हामीलाई छिमेकी जिल्लाहरूबाट हामी ग्राहकहरू हुनुहुन्छ। हाम्रो जस्तै हामी गण्डकी प्रदेशमा छौँ, हामीसँग जोडिएका जिल्लाहरूको त सबैको केन्द्रबिन्दु त हाम्रो पोखरा नै हुन्छ। सो हामी यो 4 दिनमा चाहिँ सबै डिलर्सहरूसँग, सबै इम्पोर्टर्सहरूसँग हामीले के कुरा गरेका छौँ भने यति बेला चाहिँ हामी कसरी हुन्छ व्यवसाय कसरी प्रवर्धन गर्न सकिन्छ, नयाँ टेक्नोलोजीको विषयमा कसरी जानकारी दिन सकिन्छ, किनभने अहिले हजुरको नयाँ टेक्नोलोजीहरू एभ्री डे नयाँ नयाँ आइरहेको हिसाबमा चाहिँ हामीले त्यो लगायत प्राविधिक शिक्षा पनि हुन्छ हामीले होइन त्यहाँ जानकारी दिने, जस्तै तपाईँको सेल्स होला, आफ्टर सेल्स पछिको के के हुनसक्छ। त्यसै गरी हामीले ब्याङ्किङको सुविधा हामीले त्यहीँ गरेका छौँ, किन भन्दाखेरि अरू बेला भन्दा त्यहाँ आइसकेपछि केही न केही सहज होस् ब्याङ्किङको हिसाबमा। कतिलाई चाहिँ ब्याङ्किङको विषयमा थाहा नभएको हुँदा हामीले ब्याङ्किङको नलेज पनि त्यहाँबाट दिने होइन, उहाँलाई किस्ता पर्ने कुराहरूको भोलिको इन्ट्रेस्टको कुराहरू पनि आउँछन् होइन, त्यो सम्पूर्ण जानकारी त्यहीँ दिने। इन्सुरेन्सको विषयमा पनि हामी त्यहीँ कुन अवस्थामा कतिजना कन्फ्युज हुनुहुन्छ, इन्सुरेन्स गर्नुहुन्छ, लास्टमा क्लेमिङको विषयहरू पनि रहन्छ, त्यो सम्पूर्ण जानकारी हामी एकै थलोबाट चाहिँ यो दिन गइरहेको छौँ र यसले हामीलाई गण्डकी प्रदेशमा चाहिँ एउटा व्यवसाय चाहिँ प्रवर्धन गर्छ भन्ने चाहिँ हामीले आशा राखेको छौँ। वर्ल्डमा छिटो अडप्टिङमा चाहिँ इभी अडप्सनमा चाहिँ नेपाल सबै सर्वप्रथममा छ होला, युनिट्समा हामी कम होला, तर कन्भर्जन रेसियोमा चाहिँ हामी 73+% चाहिँ हामी अहिले इभी कन्भर्जनमा भइसकेको छ होइन। र अघि हजुरले भन्नुभयो इभी फोकस छ कि छैन भने अहिले हाम्रो बाहुल्यता नै तपाईँको इभीको स्टल्सहरू चाहिँ धेरै छ। अहिले मेजोरिटी हेर्नुहुन्छ भने आइस भेहिकल्सभन्दा चाहिँ इभी भेहिकल्सहरूको नै मेजोरिटी चाहिँ अहिले हाम्रो सोमा प्रदर्शन हुन गइरहेको छ। सो हाम्रो यो सोबाट यहाँले इभी सम्बन्धी रिलेटेड चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ पाउनुहुनेछ। र यहाँले भने जस्तो इभीको इरा जुन चाहिँ अहिले नेपालमा जस्तै मान्छेलाई इभीमा अलिकति फिल नभए जस्तो मलाई चाहिँ त्यो चाहिँ म डेटा हेर्दाखेरि चाहिँ डेटाबाट चाहिँ त्यो अपोजिट हुन्छ कि त्यो मान्छेमा एउटा एन्जाइटी छ होइन, तर त्यो तपाईँ पर्सेन्ट वाइजमा चाहिँ सेल्सको डेटा हेर्नुभयो भने चाहिँ सेल्स डेटामा चाहिँ हामी वर्ल्डमै लगभग टप मोस्टमा आउँछौँ हामी, युनिट वाइज चाहिँ होइन कि, तर हाम्रो जुन चाहिँ नेपालको इकोनोमिक कन्टेक्स्ट जहाँ छ त्यसको कन्भर्सन रेसियो हेर्नुभयो भने चाहिँ हामी फेरि इभीमा चाहिँ एकदमै छिटो फड्को मारेको अवस्था छ, किनभने ट्याक्स बेनिफिट्सको कुराहरू छ होइन। अहिले हामीलाई जस्तै हाम्रै हाइड्रो पावरबाट हामीले युज गर्ने यो जति पनि चार्जिङ स्टेसन्सहरूको कुरा, चार्ज गर्ने कुराहरूमा पेट्रोलमा बाहिर पैसा नजाने कुराहरूले गर्दाखेरि नै यो इभीमा कन्भर्सन चाहिँ एकदम हाई नै छ मलाई। अनि अर्को मान्छेलाई लाग्ने इभीको कन्फ्युजन भनेको चाहिँ मलाई थोरै मान्छेमा मात्रै हो जस्तो लाग्छ। मैले भने तपाईँलाई सेल्स डेटाले नै तपाईँलाई यो प्रुभ गरिसक्यो कि हामी इभीतिर चाहिँ कति अगाडि बढिसक्यौँ भन्ने कुरा चाहिँ। Thank you. हो हामी प्रदेशमा छौँ, त्यसको अनुपातमा चाहिँ हामी केही कम होला, तर अहिले जति हाम्रो दसैँ तिहारमा सेल हुने अथवा इयरली सेल्स हुन्छ नि जति पनि कम्पनीजहरूको, नाडा अटो सोको लगभग लगभग 60% सेल चाहिँ नाडा अटो सोमा हुन्छ कि बुकिङ भएर त्यसको डेलिभरी टाइम आफ्नो ठाउँमा होला, तर त्यो चाहिँ आर्थिक चलायमान चाहिँ त्यो एउटा प्रोग्रामले चाहिँ गर्छ। सो त्यो प्रोग्रामलाई चाहिँ हामीले क्याप्चर गरेर फेरि पोखरामा ल्याउन खोजेको कारण पनि यही आर्थिक गतिविधि अलिकति बढोस्, प्लस हामी टुरिज्म सेक्टरमा छौँ, टुरिज्म प्रमोट गर्नुपर्छ भन्ने हिसाबले पनि एटलिस्ट हामीले हाम्रो छिमेकी जिल्लाहरूको पनि भोलिको दिनमा काठमाडौँको नाडा अटो सो नपुगिकन पोखरामा हुने वाडा अटो सोमा चाहिँ जानुपर्छ है भन्ने चाहिँ एउटा सन्देश चाहिँ हामीले यो प्रोग्रामबाट स्टार्ट गर्न खोजिरहेका छौँ। र अर्को हजुरले भन्नुभयो जुन चाहिँ पार्ट पूर्जा नपाउने होइन, क्वालिटी प्रोडक्ट्सहरूको कुराहरू, यो विषयमा त हामी बारम्बार हामी नाडा वाडा हामी 7वटा प्रदेशमा फैलिएका जति पनि अटोमोबिल्सहरू एसोसिएसन छ, हामीले यो बारम्बार सरकारसँग पनि भनिरहेको छौँ। जुन चाहिँ पार्टको दुई नम्बरीबाट आउने जुन चाहिँ छ त्यसले गर्दा खास हामीलाई अप्ठ्यारो परेको हो, हामीले यसलाई नियन्त्रण गर्नुहोस् भनेर धेरैचोटि पहल पनि गरिरहेका छौँ। जस्तै तपाईँलाई जेन्युन पार्ट्सको विषयमा चाहिँ काहीँ पनि इस्यु हुन्छ जस्तो लाग्दैन मलाई। कुनै पनि कम्पनीले ग्राहकलाई कुनै गाडी बेच्दैछ भने उहाँहरूले सेक्योर गराउनु पर्ने हुन्छ कस्टमरलाई चाहिँ, हामी यो कम्पनीको गाडी बेच्दैछौँ भनेपछि त्यो सम्बन्धीको पार्ट्स चाहिँ यहाँहरूलाई उपलब्ध नै हुन्छ। र यहाँले भन्नुभएको अब महँगोको हिसाबमा चाहिँ कसरी कम्पेरिजन हुन्छ भने त्यही दुई नम्बरी पार्ट्स र अब हामी अब भनौँ न जेनरली ट्याक्स तिरेर लिएर आएको पार्ट्समा चाहिँ अभियसली फरक परिहाल्छ न कि त्यहाँ, किन हामी ट्याक्स अन्डरमा आइसकेपछि मेबी त्यही सामान 100 रुपियाँ पाउँथ्यो भने हामीले ट्याक्स तिरेर लिएर आउँदाखेरि चाहिँ 150 हुन जान्छ। त्यसले गर्दा पनि अलिकति डिफ्रेन्स देखेको हो, किनभने हामीले ट्याक्स पनि तिरेरै लिएर आउनु पर्ने हुन्छ। र
विभिन्न समय समयमा चाहिँ त्यो एउटा आफ्नो मागहरू चाहिँ सरकारसँग अपेक्षा राखिरहेको थियो होइन। अनि कतिपय बाहिरबाट आउने आयात गर्ने कुराहरूमा पनि भत्तामा लाग्ने ट्याक्सका कुराहरू हटाउनुपर्छ भन्ने पनि कुरा थियो। त्यो टोटल नेपालको सन्दर्भमा कुरा राखेको मैले होइन। त्यसको प्रभाव पश्चिमाञ्चल होटल अटोमोबाइल एसोसिएसनमा पनि परिरहेछ होइन। यसमा चाहिँ अब हेर्दाखेरि कस्तो हुन्छ भने यसमा जस्तो प्राविधिकहरू पनि कम्तीमा पनि बाहिरैबाट आउन थालेका, जसले गर्दा यहाँको रोजगारी पाउने रोजगारदाताले बेरोजगारहरूले चाहिँ रोजगार नपाउने सम्भावनाहरू छन् होइन। यिनीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ र यसको अहिले यो गर्न लागेको महोत्सवको एउटा तपाईँहरूको इभेन्टको लगभग अनुमानित खर्च कति लाग्छ यसको बारेमा यसो बताउनु।
धन्यवाद, म कुनै प्रश्न लिन दिन्छु। यहाँलाई एकदमै धन्यवाद प्रश्नको लागि चाहिँ। अब विशेषतः हामीले यो अटो सो नै नेपालमा जहिले पनि केन्द्रित काठमाडौँ नै थियो, नाडा अटो सो भनिसकेपछि मलाई जहाँसम्म लाग्छ विभिन्न प्रदेशमा फैलिएर बस्नुभएको मानिसहरू पनि नाडा अटो सो जानुपर्छ है भन्ने एउटा हेतुले भनौँ न त्यहाँ पाउने डिस्काउन्टहरूदेखि व्यापार हुने एउटा थलो भएको हुँदा चाहिँ उहाँहरूले त्यो अटो सोलाई चाहिँ टार्गेट गर्नुहुन्थ्यो। त्यसको बावजुद हामीले चाहिँ धेरै अथक प्रयासपछि चाहिँ हामी यो अहिले फर्स्टचोटि पोखरामा चाहिँ यो अटो सोलाई चाहिँ केन्द्रबाट बाहिर मोफसलमा चाहिँ ल्याउन सफल भएका छौँ। र यसको लागतको विषयमा चाहिँ हामीले एकदमै कस्ट कटिङ गरेर कसरी हुन्छ एउटा काठमाडौँको स्तरमा, तर हामी कस्ट कसरी एकदम नोमिनलमा जान सक्छ भन्ने हिसाबले हामीले अहिले यसको लागत चाहिँ 60 लाख रुपियाँ चाहिँ हाम्रो लागत लाग्छ यसमा होइन। अब यसमा हामीले के गरेका छौँ भने हाम्रो प्रायः जस्तो स्टल्सहरूबाट नै हामीले स्टल नै हामीले सुपथ मूल्यमा उपलब्ध गराएका छौँ, किनभने काठमाडौँमा हुने प्रदर्शन र हाम्रो यहाँ हुने प्रदर्शनमा चाहिँ हामीले एकदमै कस्टलाई चाहिँ मिनिमाइज गरेर, किनभने हामीहरू यहाँ डिलर्स पनि बढी भएका हुँदा र हाम्रो इम्पोर्टरहरूको पनि साथ भएको हुँदा चाहिँ हामीले यो अटो सो सफल हुन गइरहेको छ भनौँ न। र अर्को कुरा यहाँले भन्नुभयो जुन चाहिँ यो सोबाट जस्तै प्राविधिकको कुराहरू जुन चाहिँ अब नाडाले गर्ने जस्तै ट्याक्स कटिङका कुराहरू, अब यसमा चाहिँ हामी नाडा अन्तर्गत नै रहेका छौँ, जुन चाहिँ हाम्रो नाडा चाहिँ केन्द्रीय न्यानो अभिवादन। सर्वप्रथम त मलाई यो टिमले एउटा लिड गर्ने अपर्च्युनिटी दिएर कोअर्डिनेटरको भूमिका दिनुभएकोमा यहाँ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म यो अटो सोको विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सवारी साधन खरिद बिक्री एवं यस क्षेत्रमा भइरहेका आधुनिक प्रविधि विकासतर्फ सवारी धनी, सम्भावित ग्राहक एवं आम सर्वसाधारणको रुचि बढिरहेको अवस्थामा पर्यटनको राजधानी सहर पोखरामा पहिलो पटक नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको प्रस्तुतिमा पश्चिमाञ्चल अटोमोबाइल्स डिलर्स एसोसिएसनद्वारा चैत्र 14 गतेदेखि 17 गतेसम्म पोखरा 12 स्थित अमरसिंह खेलकुद मैदानमा प्रथम नाडा प्रेजेन्ट्स वाडा अटो सो 2025 आयोजना गरिने भएको छ। बृहत अटो प्रदर्शनीमा गण्डकी प्रदेश सरकार तथा पोखरा महानगरपालिका प्रवर्धक रहेका छन् भने पोखरा उद्योग वाणिज्य सङ्घ, युनाइटेड क्लब पोखरा तथा प्रदर्शनी स्थल उपलब्ध गराइदिएर अमरसिंह महावी सहयोगी संस्था बनेका छन्। प्रदर्शनीको ticketing partner Khalti app, internet पार्टनरमा पोखरा इन्टरनेट, फायर सेफ्टी सपोर्टमा हिटको प्राली, अफिसियल इन्सुरेन्समा सगरमाथा लुम्बिनी इन्सुरेन्स सालीको, ट्राभल पार्टनरमा स्विफ्ट हलिडेज, हस्पिटालिटी पार्टनरमा होटल सारा, हस्पिटल पार्टनरमा Nepal Manipal College of Medical Sciences Manipal Hospital जस्ता प्रतिष्ठित संस्थाहरू रहेका छन् भने प्रदर्शनको व्यवस्थापन Global Exposition and Management Services जेम्सले गरिरहेको छ। नवीनतम सवारी साधनहरूका मोडलहरू, आधुनिक प्रविधिहरू तथा यस क्षेत्रमा अन्य सेवा प्रदायकहरूको एकै थलोमा प्रदर्शन हुनुका साथै नाडा प्रेजेन्ट्स वाडा अटो सो 2025मा स्थानीय एवं देशभरबाटका डिलर, उत्पादक, विक्रेता एवं ग्राहकहरूको भेलाले गण्डकी प्रदेशमा सवारी साधन र सम्बन्धित सम्पूर्ण क्षेत्रको विकास, बजारीकरण र विस्तारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। साथै यस प्रदर्शनीले स्थानीय रूपमा देखिने वा
नै यसमा चाहिँ बढी जहाँ ज्याला पाइन्छ त्यो चाहिँ हाम्रै दाजुभाइहरूले नै पाउँछ भन्ने हामीले आश राखेका छौँ यसमा। र अर्को कुरा जस्तै धेरै इभी र आइस इन्जिनको कुरा आयो। इभी र आइस इन्जिनमा अब टेक्नोलोजीको एडप्सन हो। अब इभी भनेको नयाँ टेक्नोलोजी हो। अनि अर्को कुरा के पनि छ भने डाटाले के भन्छ भने 70% इभीको सेल्स छ, 30% आइस इन्जिनको छ। अनि अब ट्याक्सकै हिसाबमा हेर्ने भने आइस इन्जिनलाई 250देखि 300%सम्म ट्याक्स लगाएको छ र इभीमा 30देखि 100 छ। अनि सामानमा चाहिँ फेरि सेम नै छ। तपाईँहरूले किन्दा सामान किन महँगो भयो भन्नुहुन्छ, सामानमा चाहिँ भन्सार नर्मलै भएको अनि लजिस्टिक बढी लाग्ने भएको भएर सामान चाहिँ महँगो छ। अनि अर्को कुरा हामीलाई के थाहा, धेरै हामीलाई जानकारी के छैन भने एउटा थम्ब रुल के छ भने एउटा गाडी पार्ट पार्ट किनेर जोड्दाखेरि चाहिँ नर्मल गाडी किन्नुभन्दा 7 टाइम्स महँगो हुन्छ। यो नलेज चाहिँ हामीलाई छैन। गाडी कम्पनीहरूले पनि गाडी बेचेर चाहिँ पैसा कमाउँदैन कि म्यानुफ्याक्चरले पनि उनीहरूको टार्गेट त्यसकै पार्ट्स बेचेर कमाउने हो। हामीले कुनै गाडी आफैले बनाएर जोडेर बनाउँछु भन्यो भने त्यसलाई 7 टाइम्ससम्म महँगो चाहिँ पर्न जान्छ। अनि अरू इन्सुरेन्सको कुरा गर्नुभयो, अघि संयोजकज्यूले त भनिसक्नुभयो। अहिले इन्सुरेन्समा एक्स्ट्रा प्रिमियम थपेर अटो प्लस भनेर कभरेज छ, त्यो कभरेजले अरू चिज पनि कभरेज गर्छ। जस्तै इन्सुरेन्स गर्दाखेरि हामीले कति चिज पढेको हुनु, पछाडिको पान्नामा तपाईँले के सामानको लागि कति पाउनुहुन्छ, कति डेप्रिसिएसन चार्ज खर्च भनेर सबै चिज दिएको हुन्छ। त्यो पनि हामीले पढ्यौँ भने हाम्रो अलिकति हामीलाई सजिलो हुन्छ इन्सुरेन्ससित ट्याकल गर्न, क्लेम गर्न। जस्तै तपाईँले भने जस्तै अगाडिको सिसा, छेउको सिसाहरू, एयरब्यागहरूमा चाहिँ तपाईँको गाडी जति पुरानो भए पनि तपाईँको कति पनि काट्दैन, 100% तपाईँले क्लेम पाउनुहुन्छ। किनभने कि सिसा फुट्यो भने जिरो हुन्छ कि 100% काम दिन्छ। जस्तै एयरब्यागले नै कि केही कामै हुन्न, एकचोटि फुटेर गएपछि त्यो जिरो हुन्छ त्यसको भ्यालु। पक्कै पनि हुनेछ भन्ने आश गरेका छौँ। र तपाईँहरूलाई पनि मैले के सुझाव गर्छु भने सामान सस्तो भनेर मात्रै नगरिदिनु होला, किनभने प्राइसले क्वालिटी पनि कमान्ड गरेको हुन्छ, त्यत्तिकै सामान महँगो चाहिँ हुँदैन। त्यो महँगो हुनको कारण केही न केही छ, कि क्वालिटी होला कि हामीले ट्याक्स तिरेको छौँ होला, होइन। तपाईँ आफै हेर्नुहोस्, अब एउटा चिया अब होटेलले बेच्दाखेरि उसलाई अब के छ, उसको खरिद त केही पनि आउँदैन भ्याटमा, तर उसले 50 रुपियाँकै भ्याट तिर्न पऱ्यो भने नि उसले 500 रुपियाँ भ्याट तिर्न पर्छ। तर त्यसमा त भ्यालु एडिसन त केही भएको हुँदैन, तर सरकारलाई राजस्व तिर्न जाँदाखेरि कन्ज्युमरलाई अलिकति महँगो हो कि भन्ने महसुस हुन्छ। त्यस्तै गरेर अटोमा पनि अघि मैले भनिहालेँ, क्रस बोर्डरले गर्दाखेरि तपाईँहरूले हाम्रो यो जेन्युन सामान र डुप्लिकेट सामान कम्पेयर नगरिदिनु होला। र अब जस्तै ब्रेक स्टेरिङको चिजहरू कति चिजमा चाहिँ डुप्लिकेट सामान युज गर्दाखेरि चाहिँ हामीले आफ्नै लाइफलाई रिस्क गरिरहेका छौँ। तपाईँहरूले पनि जेन्युन सामानलाई नै प्रायोरिटी दिनु होला। र अघि हजुरहरूले भन्दा जस्तै यो जेन्युन र नन जेन्युनको जिम्मेवारी को हुन्छ भन्दाखेरि अहिले सरकारले हार्मोनी कोड भनेर डेभलप गरेछ। जो इम्पोर्टर हो, इम्पोर्टरको ट्याग लगाउन पर्ने त्यो सामानमा, किनभने ऊ नै जवाबदेही हुन्छ। जस्तै डुप्लिकेट सामानमा त यो सम्भव छैन, यो राख्न पनि सकिँदैन। त्यही भएर जेन्युन सामान तपाईँले लिनुहुन्छ भने त्यहाँ इम्पोर्टरको नाम लेखेको हुन्छ, ऊ जवाबदेही पनि हुन्छ। त्यसै कारणले तपाईँहरूले पनि जेन्युन सामानलाई नै युज गरिदिनु होला भन्दै यहाँहरू सबै सहभागी भइदिनु भयो र यसको लागि धेरै धेरै धन्यवाद।